हामीलाई एमालेको सबै यो एरिया एमाले सरकारको हो।
ए पुरै एमाले हो?
अब अरू के जान्नु, हामी त एमालेकै थियौँ होइन, उहाँहरूलाई नै भोट दिन्थ्यौँ हामीले, उहाँकै मान्छे हौँ हामी। जसरी त धुवा उडेको छ त्यस्तै मन उडेको छ, जसरी त जस्ता र सिमेन्टीको गाह्रो फुटेको छ त्यसरी नै हाम्रो मन फुटेको छ। जति पनि भ्रष्टाचारीहरूले थुपारेर राखेको पैसा छ त्यो उठाएर हामी जस्तो गरिब दुखीलाई चाहिँ व्यवस्थापन गरिदिए हुन्थ्यो नि त। अब समय आएपछि तिमीहरूले लाल पूर्जा पाउँछौ भन्नुभएको थियो, जमिन दिनु पर्यो नि। अब यस्तोमा बसेपछि त भोलि फेरि यही हुन्छ हाम्रो पारा, जमिन छैन।
नै सरकारले नै तपाईँहरूलाई एउटा व्यवस्थित ढङ्गबाट सबैलाई एकै ठाउँमा राख्ने गरी राख्न खोजेको छ के, एउटा क्षेत्र नै तोकेर, त्यसमा जान तपाईँहरू तयार हो?
हजुर हजुर, तयार छौँ हामी, जहाँ सरकारले लगेर राखिदिनुहुन्छ हाम्रो घाँस बाँस कपासको शिक्षाको स्वास्थ्यको ग्यारेन्टी गरिदियोस्, हामी जान तयार छौँ। यो सडकमा बस्नु अब काठमाडौँमा हामीलाई रोजगारी, काम गरेर खाने मान्छे हो, हामीलाई काम चाहियो, हामीलाई जागिर रोजगार चाहियो।
यही काठमाडौँमै बस्नुपर्छ भन्ने त छैन।
यी भर्खरै एसी दिएर बसेछ मेरो नाति, यिनीहरूले काम पाउनु पर्यो, यिनीहरूलाई राम्रो रोजगारी दिनु पर्यो, घाँस बाँस कपासको ग्यारेन्टी गरिदिनु पर्यो, जमिन सहितको स्वामित्व दिनु पर्यो। यसरी उखलिएर फालिनु नपरोस्। यसरी आफ्नो सम्पत्ति आफ्नो मेहनत यसरी उडेको देख्दाखेरि हाम्रो मन कति टुटेको होला। जसरी त धुवा उडेको छ त्यस्तै मन उडेको छ, जसरी त जस्ता र सिमेन्टीको गाह्रो फुटेको छ त्यसरी नै हाम्रो मन फुटेको छ। यदि हाम्रो दुःख बुझिदिनुहुन्छ भने हामीलाई उचित व्यवस्था हुनु पर्यो र घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, छोराछोरीलाई स्वरोजगार हुनु पर्यो। त्यही भन्न चाहन्छु सरकार।
अब कति वर्षदेखि बस्नु भएको थियो तपाईँ यहाँ सुकुम्बासीमा चाहिँ, यो बस्तीमा?
22 वर्ष भयो यहाँ घरै बनाएर बसेको चाहिँ। त्योभन्दा पछाडि चाहिँ हामी यसो तिरपाल जस्ताले बेरेर बास बसेको थियौँ, अनि यसो गाह्रो लाएर बसेको चाहिँ 22 वर्ष भयो।
अनि आमा यहाँ तपाईँहरूले त पटक पटक यहाँबाट हट्नु भनेर भनेको थियो, खास किन हट्नु भनेको तपाईँ के हो?
होइन, खासै यहाँ हट्नु चाहिँ भनेको थिएन, हामीलाई हट्नु भनेको थिएन।
भनेको थिएन अहिलेसम्म।
अनि अब केही नहुनेहरूले राम्रोसँग बनाएर बस्नुहोस्, म केही हुँदैन यहाँनिर। अब यो व्यक्तिको जग्गा पनि होइन, सरकारी जग्गा हो, सरकारको जनता हो। तपाईँहरूले राम्रो व्यवस्था गरेर बस्नु भएको रहेछ, ठिकै छ, बस्नुहोस् भनेको थियो क्या।
कसले भने यो ठ्याक्कै भन्नुहोस् त, कसले भनेको नाम भन्नुहोस् त।
कसले भनेको थियो आमा?
हामीलाई एमालेको सबै यो एरिया एमाले सरकारको हो यो।
ए पुरै एमाले सरकारको एरिया हो यो?
अनि एमाले केपी ओलीको।
भनेको यो बस्तीमा जति छन् सबै टोली एमाले हो?
अब अरू के जान्नु, हामी त एमालेकै थियौँ होइन, उहाँहरूलाई नै भोट दिन्थ्यौँ हामीले, उहाँकै मान्छे हौँ हामी। अब तपाईँहरू हामीलाई त्यसो भन्थे, हामी उठेर जाऊ हामी भन्दैनौँ, गरी खान पाएको छौ गरी खाऊ बस।
भनेको एमालेको नेताहरूले तपाईँलाई भन्थ्यो त्यस्तो, यहाँ सबै ठिक छ केही छैन सरकारको जग्गा भन्थ्यो।
अब हामीले के भन्नु, अब समय आएपछि तिमीहरूले लाल पूर्जा पाउँछौ भन्नुभएको थियो।
एमालेका नेताहरूले भन्थे, को नेता भन्नुहोस् त, नाम भन्नुहोस् त।
होइन, नाम त अब हामी जान्दैनौँ होइन। अब लाल पूर्जा दिनुपर्छ, 10औँ वर्ष 20औँ वर्ष बसेको मान्छेलाई लाल पूर्जा पाउनुपर्छ, तपाईँहरूको हक अधिकार भन्नु।
भनेको यो क्षेत्रबाट उठेका महानुभावले भन्नुहुन्थ्यो, यो क्षेत्रबाट उठेका नेताहरूले।
हजुर हजुर, अब पाउनुपर्छ। अब त्यसमा हामी 1 नम्बर क्षेत्र हो, लोकन्थली 1 नम्बर क्षेत्र हो।
यो कति नम्बर क्षेत्र हो? 1 नम्बर हो। ए भक्तपुर 1 होइन त?
हजुर,
ए एमालेको नेताले त्यस्तो भन्थे।
भन्थे, काङ्ग्रेसले नि भन्थे, एमाले नि भन्थे, माओवादीले नि भन्थे, तपाईँहरूको व्यवस्थापन हुन्छ हुन्छ, नआत्तिनुहोस् भन्नुहुन्थ्यो क्या हामीलाई। त्यही भएर हामीले
अनि केपी ओली अलिकति तल हुनुहुन्छ बालकोटमा, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब उहाँकै घर त आगो लगाइदिएको छ, उहाँकै घर त तोडफोड भएको छ, उहाँ नै पीडित हुनुहुन्छ, पटक पटक जेल जान।
डुन्डुमा हुनुहुन्छ आज। ए केपी ओली नै पीडित?
म के सरकारलाई, अहिलेको सरकारलाई के भन्न चाहन्छु भने, जति पनि भ्रष्टाचारीहरूले थुपारेर राखेको पैसा छ त्यो उठाएर हामी जस्तो गरिब दुखीलाई चाहिँ व्यवस्थापन गरिदिए हुन्थ्यो नि त, त्यो भन्न चाहन्छु के।
त्यही त, केपी ओलीले के भन्नुहुन्छ?
हामी गरिबको चाहिँ यस्तो ध्वस्त गर्ने, तर भ्रष्टाचारीहरूले विदेशमा लगेर त्यत्रो त्यत्रो पैसाहरू राख्दा हुने, डराउनु हुने, हाम्रो चाहिँ यस्तो बासै उठाइदिने चाहिँ यो चाहिँ कहाँसम्मको सरकारको नेत हो त? यो साह्रै दुःख लाग्दो कुरा छ के यो।
तपाईँहरूको नेता।